गुगलले भारत देखाएको ठाउँ परेको हुँदा इन्डियाको राजदूतावासबाट भन्यो या त नेपालको मन्त्रालय भन्यो, त्यो दुईटा मध्ये एउटा भुले। त्यो निकायबाट हामीलाई चिठी आएको छ, तपाईँहरूले पहुँच पुर्याएर नेपाल सरकारको आधिकारिक मन्त्रालय अथवा सञ्चार मन्त्रालयबाट त्यहाँ टावर चार्ज गरिदिनु, नभनेसम्म चार्ज हुँदैन, मन्त्रालयबाट चिठी आएर रोक्का भएको छ भनेर ती अफिसरले हामीलाई मौखिक मलाई जानकारी गराउनु भयो। मैले फोन गरेका थिएँ, टावर तयार भयो, गाउँलेले गर्ने काम पनि गरे, त्यहाँ चौकीदार बस्ने भवन बनाउन भनेका थिए दूरसञ्चारकाले, त्यो पनि यहाँ सम्पन्न हामीले गरियो, त्यो सबै रेडी भयो, अब चार्ज गरिदिनुहोस्, त्यहाँ सञ्चार माध्यमको बहुत दुःख छ भन्दा उहाँले त्यो चार्ज हुन सक्दैन, यस्तो यस्तो आरोप छ, त्यस कारणले तपाईँहरूले चार्ज गर्ने भए के हाम्रो सङ्घीय सरकारबाट सञ्चार मन्त्रालयबाट हामीलाई चिठी चार्ज गर्ने चिठी ल्याइदिनुहोस्, नत्र चार्ज हुँदैन भन्ने जवाफ दिनुभएको छ। त्यसोसले भूभाग हाम्रो 4 नम्बर वार्ड पर्छ, हाम्रो नम्बरी जग्गा हो, त्यहाँ हाम्रो +2 स्कुल छन्, त्यहाँ हाम्रो प्रहरी चौकी छ, त्यो नेपाल हो। अहिले गुगलले देखायो भन्दैमा अब यसरी दूरसञ्चारबाट पनि नेपाल सरकारले वञ्चित गर्ने काम गरेको छ। अब यसलाई सबै निकायबाट जोडबल गरेर सुधार गराउन र गर्नेतर्फ लाग्न अनुरोध गर्छु मैले सबैलाई।